जसले चाहिँ नि संस्थालाई विधि पद्धतिमा सञ्चालन गरेको छ, ती संस्थाहरू डुबेका छैनन्, यथास्थितिमै छन् भन्ने मलाई लाग्छ। मैले यिनै कुराहरू राखेँ र त्यसैले पनि हामीले यो कुरालाई के अरे मनन गरेर सहकारी संस्थामा सञ्चालकहरूले ऋण नखाउँ होला भन्ने खालको हामी बोर्डमा चाहिँ हाम्रो त्यो सल्लाह भयो। त्यही अनुसार चाहिँ हामीले विनियम पनि हामीले पुनर्लेखन गर्दाखेरि त्यो कुराहरू राखेका छौँ। तथापि अब यो सञ्चालकहरूको परिवारले नै खान नपाउने भन्ने सन्दर्भमा चाहिँ अलिक ठिक नहोला कि भन्ने मलाई चाहिँ लाग्छ है, मेरो आफ्नो धारणा है। किनभने ऊ सदस्यको नाताले उसले ऋण लिन त पायो नि त, सञ्चालकै भएको नाताले त सञ्चालकले नपाउने छँदैछ, तर ऊ पनि आफू अब गैर सदस्य त लगानी गरिँदैन, ऊ सदस्य भएको नाताले उसले आफ्नो त्यो प्रोपर्टी राखेर चाहिँ उसले ऋण लिन त पाउँछ। त्यो चाहिँ कुरा अब ठिकै होला भन्ने लाग्छ मलाई। परिवारले चाहिँ लिन पाउनुपर्छ होला नै भन्ने मलाई लाग्छ। र अर्को कुरो त किसान कल्याणको नाम कसरी रह्यो भनेको अलिकति यहाँ मैले पनि प्रश्न पार्न चाहेँ सरहरूलाई। त्यो किसान कल्याण भन्नाले त्यति बेला चाहिँ कस्तो भयो भने अब यो जुटेको मात्रै हो खास चाहिँ त्यो नाम। अब यो सबै अघि हाम्रो सिओ साहबले चाहिँ जानकारी गरेको छ भने यो सबै यो खेत मात्रै थियो, सबै कृषकहरू मात्रै थिए, सीमित घरहरू मात्रै थिए, यहाँ सीमित घरहरू मात्रै थिए। त्यति बेला त्यो अग्रजहरूले अब त्यति बेला चाहिँ त्यो कृषकहरूलाई बालीनाली लगाउने बेलामा र उठाउने बेलामा अहिले जस्तो प्रविधि थिएन, अनि गोरु नै चाहिन्थ्यो, मलबिउ नै चाहिन्थ्यो होइन। अनि अब त्यति बेला त्यसको निमित्त चाहिँ नि पैसा चाहिने, पैसा कसैले पनि नदिने, त्यहाँ नपाउने, सीमित मान्छेहरूसँग धनीमनीसँग सीमितसँग मात्रै हुने, उनीहरूसँग ऋण लिँदाखेरि डबल त्रिबल पारेर ब्याज दोबारा लिने, त्यसमा पनि अब ठेकी कोसेली गर्नुपर्ने, यी त्यस्ता चाहिने खालका चाहिने प्रवृत्ति थियो त्यति बेला। त्यसले गर्दाखेरि यहाँका के हाम्रो अग्रज सदस्यज्यूहरू, अग्रज दाईहरू हुनुहुन्थ्यो, जो 34 जनाभित्र पर्नुहुन्छ, हाम्रो संस्थागत सदस्य 34 जना मिलेर अब यसो नगरौँ, हाम्रो पूर्व अध्यक्ष को नेतृत्वमा भनौँ न, के चुडाराज खतिवडा, अहिले उहाँ हुनुहुन्न हामी बिच, उहाँ बितिसक्नु भएको छ। उहाँको नेतृत्वमा अब हामी यसो नगरौँ, हामी बचत गर्ने बानी बसालौँ र बचत गरेर त्यही बचतबाट कृषकहरूलाई पनि अब कम ब्याज दरमा चाहिँ नि लगानी गरौँ र उहाँहरूलाई नै बचत गर्न पनि सिकाउँ र लगानी पनि गरौँ भन्ने उद्देश्यले। अनि त्यो कृषकहरूको नामबाट निक्लेको हुनाले कुरा अनि किसान कल्याण कोष भनेर त्यति बेला सञ्चालन भयो। त्यस बेला सुरुमा 34जनाबाट रु 50 जनवरी 50को दरले उठाएर जम्मा 1700 जम्मा पैसा सुरु गरेर त्यति बेला नेपाल राष्ट्र ब्याङ्क, नेपाल वाणिज्य ब्याङ्कमा चाहिँ जम्मा गरेर सुरुवात गरेको संस्था। तर अब त्यो क्रम चाहिँ 5 वर्षसम्म रहिरह्यो। 53 साल कार्तिक 13 गते हामीले थालनी गऱ्यौँ र 5 वर्षसम्म 58 सालसम्म चाहिँ त्यो बचत गर्ने, अनौपचारिक बचत गर्ने, ऋण लगानी गर्ने गरेर हुँदै हुँदै हामीले 58 साल भाद्र 25 गते मात्रै अनि यो विधिवत रूपमा यसलाई दस्तावेजमा हामी सकेका थियौँ। मैले यो किसान कल्याणको बारेमा मैले यति जानकारी के अरे गराउन खोजेँ। र अर्को कुरो सरले निमन्त्रणा गर्नुभएको छ। अब हामी क्रम पक्कै पनि हामी यदि आयौँ भने, भ्रमणमा निक्ल्यौँ भने अब सरहरूको संस्थालाई हामीले पक्कै पनि बिर्सिने छैनौँ भन्ने कुरो पनि मैले प्रतिबद्धता जाहेर गरेँ। र भने यति नै कुराहरू राख्दै, यिनै कुराहरू राख्दै हामी बिचमा यति मात्रै नभएर आउँदा दिनहरूमा पनि यी दुवै साकोसका बिचमा, यी दुवै साकोस परिवारको बिचमा हाम्रो सम्बन्ध अरू प्रगाढ, अरू थपिँदै जाओस्, बढ्दै जाओस्। र हामीले अघि मैले निवेदन गरिसकेँ, हामीले एक अर्कोले प्रयोगमा ल्याएका वस्तुहरू अब हुन त अब भूगोल अनुसार हुन्छ, अब यहाँ सुन्तला फलाउँछु भनेर फल्दैन होइन, तथापि हजुरहरूलाई आवश्यक पर्ने र हामीलाई आवश्यक पर्ने हजुरहरूले उत्पादन गरेका वस्तुहरू एक आपसमा काम लाग्ने छन् रहेछन् भने ती प्रयोग गरेर आफ्नो संस्थाको प्रवर्धनको लागि, विकासको निमित्त प्रयोग गर्नेछौँ भन्ने कुरा पनि मैले निवेदन गरेँ। र यिनै कुराहरू राख्दै बाँकी हजुरहरूको यात्रा सफलतापूर्वक सम्पन्न होस्, यहाँहरूको उद्देश्य पुरा होस् भन्ने कामनासहित मेरो यो अनौपचारिक कार्यक्रमलाई यहीँ सम्पन्न भएको कुरा निवेदन गर्न चाहन्छु। नमस्कार, जय सहकारी।